श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। ओम श्री कृष्णाय नमो नमः। नमस्कार। आज मैले तपाईहरुको माझ श्री कृष्णाष्टमीको पवित्र व्रत कथा तपाईहरुको माझ लिएर उपस्थित भएको छु। भगवान श्री कृष्णको व्रत कथा तपाईले श्रवण गरेर मात्र पनि व्रत समान फल प्राप्ति रहन सक्दछ। हजारौं गुणा पापहरू निवारण हुन सक्दछन्। र तपाईलाई आज विशेषतया जो जो व्रतालु हुनुहुन्छ र व्रत जो जो बस्न चाहेर पनि सकिरहनु भएको छैन उहाँहरूको लागि यो व्रत कथा मैले विशेष रूपमा तपाईहरुको माझ लिएर उपस्थित भएको छु। भगवान प्रति भक्ति भावनाका साथ सुनेर अवश्यमेव लाभ लिन सक्नुहुनेछ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री राम नारायण हे मुकुन्द, लक्ष्मी पति केशव वासुदेव। अथ श्री कृष्णाष्टमी व्रत कथा। जब भगवान श्री कृष्णलाई युधिष्ठिरले बिन्ती गर्दा श्री कृष्णले युधिष्ठिरलाई बताएको कथा, व्यासजीले सुतजीलाई सुनाएको कथा, सुतजीले नैमिषारण्य क्षेत्रमा रहने सैनकादि 88,000 ऋषिहरूलाई सम्बोधन गर्दै भन्न लाग्नु भएको कथा आज म तपाईहरूमाझ प्रस्तुत गर्दैछु। हे सैनकादि ऋषि हो, मलाई कुनै दिन व्यासले भन्नुभयो, व्यास उवाच निवृते भारते युद्धे कर्ता कार्यो युधिष्ठिर उवाच वाक्यं धर्मात्मा कृष्णं देवकीनन्दनम्। जब भारतको लडाईँ सकिएपछि गर्नुपर्ने सारा काम सकेर धर्मात्मा युधिष्ठिर महाराजले देवकीका पुत्र श्रीकृष्ण भगवानलाई केही कुरो भन्न लाग्नुभयो। युधिष्ठिरले भन्नुभयो, हे गोविन्द, हे प्रभु, त्वत्प्रसादेन गोविन्द हितास्वत्रवणो रणे कर्णस्य निहता सोपि तत्प्रसाद किरीटिना भनेर युधिष्ठिरले भगवान श्री कृष्णसँग भन्नुभयो। के भन्नुभन्दा तपाईका कृपाले लडाईँमा शत्रुहरू मारिए, त्यस्ता उद्दण्ड कर्ण तपाईका कृपाले अर्जुनद्वारा मारियो, जसको मृत्यु नै तोकिएको छैन, जो अमरत्व छन्, जो स्वयंले आफैले आफ्नो इच्छा अनुसारको मृत्यु पाएका छन्, त्यस्ता व्यक्ति भीष्म पनि मारिए, तिनलाई कसले जित्न सक्थे र? हे जनार्दन, त्यस्ता अजय भीष्म पनि तपाईको कृपाले जित्नुभयो। हे प्रभु, अत्यन्त दुःखले मात्र गर्न सकिने काम गरेर तपाईले जित्नुभयो भनेर भन्नुभयो। युधिष्ठिरले भगवान श्री कृष्णसँग बिन्ती गर्दै हुनुहुन्छ यहाँ, हे प्रभु, अत्यन्त दुःखले मात्र गर्न सकिने काम गरेर निष्कण्टक अर्थात् शत्रुहीन राज्य र आचार दण्ड नीति विधि विधान पूर्वक राज्य धर्म कर्तव्यहरूको उपदेश पाउन सकियो। व्रतहरूमध्येको व्रत जन्माष्टमीको व्रत सुन्न चाहन्छु। हे अच्युत, मलाई जन्माष्टमीको व्रत विस्तारपूर्वक बताइ बक्सियोस् भनेर भगवानलाई युधिष्ठिरले बिन्ती बिसाए। जब कुन कालमा त्यो व्रतको उत्पन्न भयो, त्यो व्रत गर्नाले के पुण्य मिल्ने हो, त्यो व्रत गर्ने विधि के कहिएको छ? तब श्रीकृष्णले भन्नुभयो, हे राजन, व्रतहरूका मध्येमा पनि अति उत्तम व्रत कहिलेदेखि कसरी प्रसिद्ध भयो र यसको पुण्य फल तथा यो गर्ने विधि समेत मैले तिमीलाई जानकारी गराउँछु भनेर युधिष्ठिरलाई भगवान श्रीकृष्णले भन्नुभयो। जब राजाहरूका वंशमा उत्पन्न भएको कैपन दुष्टहरूसँग लडाईँ पर्ने, काट्ने, मार्ने गर्ने यो कार्यले सताएकी र आत्तिएकी र पापले भारी भएर थिचिएकी पृथ्वी ब्रह्माजीको शरणमा पुगिन्। लौ भगवान, लौ ब्रह्मदेव, मलाई त पापीहरूले किचेर मलाई दबाउन थाले, मलाई बचाउनुहोस् भनेर माता पृथ्वी ब्रह्माजीको स्तुति गरेर ब्रह्माजीको स्थानमा उपस्थित हुनुभयो। तब हे युधिष्ठिर, ब्रह्माजी एकाग्र बुद्धिका भई मलाई स्तुति गर्न लाग्नुभयो। भगवान श्री कृष्णलाई श्री अथवा नारायणलाई स्तुति गर्न लाग्नुभयो।
स्तुतिले खुसी भएको म पनि तिनीहरूको आँखाले देखिने भएँ र उनीहरूमाथि अथवा उनीहरूलाई मैले दर्शन दिएँ। मलाई देखेपछि हत्तपत्त प्रणाम गरेर भक्तिभावले युक्त भएका सबै देवताहरू प्रसन्न भए र बिन्ती बिसाउन लागे, हे भगवान, हे प्रभु, यो पृथ्वीको ठुलो भार हटाइदिनु पर्यो भनेपछि भगवानले भन्नुभयो, तब मैले ती देवतालाई सान्त्वना दिएर राम्रोसित विचार गरेँ। क्षेत्रीय कुलमा जन्मिएका आफ्नो रजगुण धर्ममा लागि परेका ठुला बाल पराक्रमले युक्त भएका सबै दानव दुष्टहरूलाई कुन उपायले मार्ने? तब तिनलाई मार्ने उपाय मनले यकिन गरेर हे राजन ब्रह्मजीलाई मैले भने, उहाँ उहिलेको समयमा सन्तान चाहने वासुदेव र देवकी दुवैले मलाई भक्तिले भज्दै ज्यादै ठुलो तपस्या गरे, अर्थात् तप गरे। तब म प्रसन्न भएर मैले खुसी भएर उत्तम वर माग भने। यसरी वर माग्दाखेरि तिनीहरूले भन्छन्, हे भगवान, यदि तपाईँ प्रसन्न भइबक्सिन्छ भने निश्चय नै हामीलाई तपाईँ जस्तो छोरा होस् भनी वर मागे। अब यहाँ भनिएको छ एकोहम द्वितीयो नास्ति। त्यसै कारणले गर्दाखेरि जब मैले पनि सेवाको प्रेमले ती दुवैलाई तथास्तु भनेर वरदान दिएँ, त्यही काम पुरा गर्नको लागि म तिनै दुवैको छोरा हुनेछु। त्यसकारण देवताहरू र देवस्त्रीहरू पनि आफ्ना अंशले पृथ्वी तलमा उत्पन्न हुनु योगमाया पनि नन्दकी यशोदा श्रीमा उत्पन्न हुनेछन्। देवकीको पेटमा गर्भवास लिएर मेरा अनन्त धाम बलभद्रलाई त्यहाँबाट निकालेर त्यो गर्भ चाँडै रोहिणीको पेटमा गएर यानि कि त्यहाँबाट सार्नु। ती सबैलाई यस दोहोऱ्याएर नमस्कार गर्दै अन्तमा अन्तर्धान भए। तब सबै देवताहरूले भगवान अन्तर्धान भएको स्वस्थानलाई प्रणाम गर्दा भए। जब पृथ्वी मातालाई आश्वासन दिएर आफ्नो परम धाममा जानुभयो, तब पनि म आफ्नो तेजले तेज लिँदै देवकीको गर्भमा प्रवेश गरेँ। र जब वासुदेवको साथमा झ्यालखानामा रहेकी देवकीका छवटा बालकहरू उग्रसेनको छोरा कंसले मार्यो, त्यसपछि भदौ महिनाको कृष्ण पक्षको रोहिणी नक्षत्रले युक्त भएको रात सबैजना सुतेको आधा रातको समयमा सबै तारा ग्रहले शुभ समयमा हृदयको आसन्न प्रसन्न भएको वातावरण अर्थात् स्वच्छ बेलामा हे राजन आफ्नै चतुर्बाहु रूपले अवतार लिँदो भए। श्री कृष्णको जन्म भयो मध्यरातमा। हरि श्री कृष्णको जन्म भयो मध्यरातमा। हरि शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्णजीको जन्म भयो मध्यरातमा। शङ्ख चक्र गदा पद्म चारै हातमा। हरि हरि शङ्ख चक्र गदा पद्म चारै हातमा। यस्ता भगवानलाई प्रणाम। जब भगवानको जन्म भयो यसरी जन्म जब भगवानले जन्म लिनुभयो त्यतिखेर भगवानलाई देखेर हर्ष र शोकमा डुबेका कंसदेखि अत्यन्त डराएका वासुदेवले पनि हात जोडेर स्तुति गर्दै भन्नुभयो, वासुदेव हे प्रभु, हजुरको यो अद्भुत रूप योगीहरूले पनि कठिनाइले दर्शन गर्न पाउने यस्तो रूप, हजुरको तेजले यो सुतेका ग्रह झलमल्ल भयो प्रभु। हे भगवान, जसले मेरा बालकहरूलाई मारो त्यस कंसदेखि डराउँछु, त्यसकारण हजुर शङ्ख चक्र गदा पद्म सुभिएको कौस्तुभ माला लगाएको किरीटी हार मुकुट के झकाउ भएको बिजुली जस्तो वस्त्र बेरिएको छमछम बज्ने कान्छी गान्धी लगाएको खिलेका लाल कमल समान राता राता आँखावाला चिल्लो गाजल समान तेज भएको महामरकत मणि नीलम जस्तो स्वच्छ कोटिन सूर्य सदृश तेजिलो भएको अलौकिक रूप प्रभु हजुरले लुकाइदिनुहोस्। जब फेरि श्रीकृष्णले भन्नुभयो, हे राजन, जब यसरी वासुदेवले मलाई प्रार्थना गर्नुभयो त्यति नै बेला मैले आफ्नो रूप सामान्य बालक भएर लिएँ भनेर भन्नुभयो।
अब भगवानले वासुदेवलाई मलाई गोकुल लैजानुहोस्, यो कुराले वासुदेवलाई ढिपी गरेर उहाँले पनि मलाई झट्टै र नन्दको गोकुलमा पुर्याए। त्यस बेला मेरो आफ्नो प्रभावले सारा झ्यालखाना ढोकाहरू खुले, सबै पालेहरू निदाए, कंस पनि निदायो, सम्पूर्ण व्यक्तित्वहरू त्यहाँबाट निदाए। त्यसपछि जब वासुदेवले प्रभु भगवानलाई लिएर जब हातमा उचाले, बाहिर घनघोर पानी हावा बतास चल्न थाल्यो। अब सबैलाई भगवानको दर्शन गर्नु थियो, सबै चिजले। त्यस कारणले गर्दाखेरि वायुदेव, अग्निदेव, सबै भगवान, पञ्चतत्व, सम्पूर्ण चिजले, सम्पूर्ण तत्त्वहरूले भगवानको दर्शन गर्न चाहेको कारणले भगवान जन्मिएर जब वासुदेवले लिएर जाँदै हुनुहुन्थ्यो, घनघोर बादल छायो, पानी पर्यो, आगो लाग्यो, सम्पूर्ण कुरा भयो। त्यसपछि अगाडि बढ्दै एउटा कोक्रोमा भगवानलाई उठाएर अगाडि बढ्दै जानुभएको थियो। अगाडि त ठुलो नदी, जहाँ यमुना नदीको नामले अथवा यमुना नदीको प्रसिद्ध नामले परिचित थिए, ती नदी भगवानको दर्शन गर्न बडो वेगले उफ्रँदै र वेग बढाउँदै आउन थाले। जब वासुदेव अगाडि बढ्नुभयो, बढ्दा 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 घनघोर पानी पर्न थाल्यो। जब त्यसरी पानी परेको देखेर भगवान श्री नाग देवता, शेषरूपी नाग देवता भगवान श्री कृष्णको छाता बनी पछाडि आइपुग्नुभयो। शिरमा वासुदेव हुनुहुन्थ्यो, पानी पर्यो भनेर शेषनाग छाता बनेर आइदिनु भयो। जब नदी गङ्गा बढ्दै थिइन्, यमुना बढ्दै थिइन्, तब जब वासुदेव डुब्दै जानुभएको थियो, तब भगवानलाई दया लागेर भगवानले आफ्नो दर्शन दिनुभयो, खुट्टाले नदीलाई छुनुभयो। त्यसरी दर्शन पाएपछि यमुनाले वासुदेवलाई बाटो दिनुभयो। यसरी जब वासुदेवजी गोकुल पुगेर यशोदाको ओछ्यानमा रहेकी ती योगमायालाई उठाएर लिएर आउनुभयो। अब जहाँ आफू पुगेपछि जुन योगमायालाई लिएर आइसकेपछि जब वासुदेवजी द्वारिकामा प्रवेश गर्नुभयो, तब पालेहरू निदाएका पालेहरू बिउजन थाले, बन्द भए खुल्ला रहेका ढोकाहरू बन्द हुन थाले, सबै कारागारहरू पहिला जस्तो थियो त्यस्तै हुन थाल्यो। त्यसपछि कन्या जब देवकीको साथमा राखिदिनु भयो, ठुलो स्वर गरेर कन्या रुन थालिन्, जसको रुवाईले कारागारबाट पालेहरू कंस भएको ठाउँमा गएर सूचना दिन थाले। जब पालेहरूले कंसलाई सूचना दिए, कंस पनि भयले अत्यन्त विह्वल हुँदै पलङबाट उठेर लर्खराउँदै देवकी सुत्केरी भएको घरमा गएर रोइरहेकी आफ्नो बहिनीका ओछ्यानबाट कन्यालाई लिएर अगाडि बढ्न थाल्यो। जब अब यसलाई पनि मार्छु, यही हो मेरो ठुलो काल भनेर ढुङ्गामा पछार्न खोजेको थियो, तब योगमायाले स्वयं आफ्नो विशाल रूप धारण गरेर तैँले मलाई के मार्छस् पापी, के मार्छस् दुष्ट हे, तँलाई मार्ने त पृथ्वीमा जन्म लिइसक्यो भनेर योगमाया त्यहाँबाट अन्तर्धान हुनुभयो। त्यसपछि देवीले यस्तो भनेको देखि त्यो कंस पनि अत्यन्त खिन्न चित्त भयो। त्यसपछि जङ्गलमा, तराईमा, सहरमा, गाउँमा, गोठामा जताततै जन्मेका बालकहरूको गर्दन पार्नका लागि आज्ञा दियो। जब दानवहरूले पनि लागि परेर बालकहरूको खोजी गरे, जब कंसले पुतनालाई भगवान श्रीकृष्णलाई मार्न पठायो, त्यस बेला गोकुलमा रहेका बालक रूपी भगवान श्रीकृष्णले पुतनालाई पनि दुध चुसेर मारिदिनु भयो। दुध प्याउँदा लाग्दा प्राणसहित चुसिदिनु भयो भगवानले र बडो ठुलो विशाल शरीर भएकी त्यो पुतना भगवान सँगसँगै जमिनमा खसिन्। जमिनमा खस्दा ठुलो आवाज आयो, सारा गाउँलेहरू डराए। यसरी पुतनाको मृत्यु हुन गयो। फेरि त्यस्तै दानवहरू कंसले बारम्बार पठायो। कुनै बेला तृणावर्त पठायो, कुनै बेला वकारिष्ट पठायो, कुनै बेला धेनुक पठायो, कुनै बेला केसी पठायो। अरू पनि दुष्टहरूलाई भगवानले एक एक मारेर तिनीहरूको पापहरूलाई र पृथ्वी माताको भारलाई कम गरिदिनु भयो।
त्यसपछि जब मथुरा गएर कंस आदि समस्त दानवहरूलाई मारेर आफ्ना बन्धु बान्धव समस्त ज्ञातिहरूलाई आदरपूर्वक अत्यन्त खुसी पार्नुभयो। जब देवकी र वासुदेवले पनि प्रेमपूर्वक मलाई अङ्गालो हालेर भगवानलाई अङ्गालो हालेर भन्नुभयो, हे राजन, आनन्दले उब्जेका अश्रुजलले शिरमा सेचन गरे। त्यसपछि मल्लभूमि अखाडा या चाँडोको मुष्टिक आदि पहलवानहरूलाई मारेर कुबल या पीड हात्तीलाई र कंसका अनेक भाइहरूलाई समेत सतर पारेर प्रमुख काँडो जस्तो असुर कंस पनि मारियो। त्यसपछि दुष्ट दैत्यहरू पनि मारेपछि सारा मानिस ठुलो उत्सवमा फुरुङ्ग भएका सबै मानिसहरू ममाठै आएर घेर्दै भन्न थाले, हे भगवान, हे कृष्ण, हे प्रभु, हे महायोगी, हे भक्त भगवान, हे प्रभु, हाम्रो दुःख हरण गर्ने, हामीलाई अभय दान दिने तपाईलाई कोटी कोटी नमस्कार छ भनेर भन्न लागे। हे प्रभु, हे जो शरणमा आउँछ त्यस्तालाई प्यार गर्ने हे भगवान, हामीलाई विनाशदेखि बचाउनु भयो। यो समय हे सबै कुरा जान्ने, हे सबै प्राणीका कल्याणमय लागि परेका, हे अनाथलाई नाथ, हे अनाथका नाथ, हे भगवान, हामी केही जान्न चाहन्छौँ त्यो हामीहरूलाई भन्न तपाईँ योग्य हुनुहुन्छ। हे प्रभु, यस संसारमा तपाईँको जन्मदिन कसैले पनि केही पनि जानेका छैनन्। त्यो दिन जान्न पाए हामी सबै तपाईँहरूको जन्मदिनको उत्सव गर्नेछौँ। जब यसरी पवित्र चित्त भएका तिनीहरूले त्यो भक्ति, श्रद्धा र स्नेह देखेर मैले भगवान श्रीकृष्णले तिनीहरूलाई आफ्नो जन्मदिनको बारे विख्यात गराइदिनु भयो। जब तिनीहरूले मेरो जन्मदिन सुनिसकेपछि जुन विधिले भने मुताबिक जन्मोत्सव गरेर त्यो सुन हे राजन, त्यो दिन आएपछि दत्तिवन लाइब्रेरी पवित्र जलमा नुहाएर शुद्ध शुद्ध कम्मर मुनि र कम्मर माथि लुगा लगाएर आफ्ना आवश्यक काम गर्न सकेर व्रतको संकल्प गर्नु। अब भगवानले व्रतको विधान बताउन लाग्नुभयो। जन्माष्टमीको कसरी व्रत गर्ने, कसरी विधिपूर्वक गर्न सकिन्छ भनेर भगवानले बताउन लाग्नुभयो। जब संकल्प गर्दा हे पुण्डरीकाक्ष, आज निराहार उपवास रहेर भोलि भएपछि अथवा अर्को दिन भएपछि भोजन गर्नेछु। हे अव्यय, हे अविनाशी भगवान, भगवान मेरो शरण लिनुहोस्। नियमपूर्वक व्रत लिएर पूजाको सामान समीप राखेर फल फुलहरूले सजिएको सुन्दर मण्डप बनाउनु। तपाईहरूले जे सक्नुहुन्छ त्यो गर्नु र विशेष व्रतालुहरूले चाहिँ मण्डप बनाएर अथवा एकै ठाउँमा जम्मा भएर पूजा गर्ने ठाउँमा चाहिँ यसरी मण्डप बनाएर पूजा गर्नु। त्यसै मण्डपमा चन्दन फुल आदि सामानद्वारा भक्तिका साथ अलग अलग षोडशोपचारले ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी मन्त्र पढ्दै पूजा गर्नु। जब भर्खरै सुत्केरी भएकी आमालाई वासुदेवलाई पनि त्यही पूजा गर्नु। अनि बलदेवको साथमा रहेकी गुणले छोपिएकी रोहिणीलाई, नन्दनालाई, यशोदालाई, गोपीहरूलाई, सारा गाईहरूलाई, गोकुललाई, यमुनालाई, यशोदाका ओछ्यानमा सुतेकी भर्खरै जन्मेकी नाङ्गी बच्ची योगमायालाई समेत सबैलाई अलग अलग गरेर उनीहरूकै नाम रूप अथवा उनीहरूकै मन्त्रले पूजन गर्नु। यदि गरिसकेपछि सुन, चाँदी, तामा, पित्तल, माटो आदि जे छ त्यसैले मूर्ति आदिले पूर्ति गरिएको थरी थरीका प्रतिमाहरू बनाएका छन् भने तिनमा कुनै पनि एउटालाई पूजा गर्नु र राति नाचगानहरूका साथै पुराण सुनेर यो स्तोत्र पाठ गरेर अथवा जातकर्म उत्सवहरू गर्दै जागराम गर्नु। जब भोलिपल्ट हुन्छ, भोलिपल्ट भएपछि पारण गर्नु, त्यसपछि बाहुनलाई भोजन गराउनु। हे महाराज, व्रतहरूमा त्यसमा पनि अति उत्तम व्रत। यस्ता किसिमले गर्नाले त्यो व्यक्ति सारा चिताएको चिज पाउने र अन्त्यमा भगवान विष्णुको लोकमा जाने हो। जो लोभले या अविवेकले यो व्रत गर्दैन त्यो जन संसार रूपी गुफामा गइरहन्छ, अर्थात् जन्म मरणको गुफाबाट छुट्दैन। जब अघि कुनै समयमा चित्रजित नाम गरेको राजा अङ्गदेशमा जन्मिएका थिए। उसको छोरा अत्यन्त तेजस्वी सत्यजित नाम गरेको सत्मार्गमा चल्नेवाला थियो। धर्म जान्ने उसले विधि विधानपूर्वक प्रसन्न पार्दै प्रजाहरूलाई सदैव पालन गरिरहेको थियो। यसै गरिरहेका बेला उसको कुनै दिन भाग्यवश पाखण्डीहरूको साथ धेरै दिनसम्म बस उठ भयो अथवा पाखण्डीहरूको सङ्गत हुन गयो। जब पाखण्डीहरूको सङ्गत हुन्छ, आफू पनि त्यस्तै बन्नलाई समय लाग्दैन। ती पाखण्डीहरूको सङ्गतले त्यो राजा पनि अधर्म कर्ममा लाग्ने भयो र त्यो राजा वेदशास्त्र र पुराणहरूलाई नाना प्रकारले निन्दा गरेर ब्राह्मणलाई र धर्म पनि अत्यन्त विद्वेष गर्ने भयो। त्यस्तो ज्ञानी, त्यस्तो बुद्धिमान, त्यस्तो धर्म कर्म जानेको, सबै कर्म राम्रो भएको पाखण्डीहरूको साथमा लागेर बिग्रन थाल्यो। हे भरत सत्तम युधिष्ठिर, यस्ता प्रकारले भगवानले भन्नुभयो, आजभोलि गर्दै निकै समय सकिएपछि कालको वशमा वशीभूत भएर मरेको त्यो राजा यमराजका दूतको अधीन भयो र यमराजका दूतहरूले लठराले टन्काएर जब यमराजको नगीचै लान लागेको त्यो राजा दुष्टका सङ्गतले गर्दा खुब गोदियो र सताइयो। जब लगेर नरकमा जाकियो र त्यो पापी धेरै वर्षसम्म यातना भोगेर पनि बाँकी रहेको पापले पिशाच भएर जन्मनु पर्यो। तब त्यो राजा मरुदेशमा भोक प्यासले आकुल भएर घुम्दा तब कुनै वेश्याको देहमा घुसेर रहन थाल्यो र त्यसै वेश्याका साथै संयोगले पुण्य दिने पुरी सहर मथुरामा पुग्यो। तब त्यस पुरीको नगिचै पुग्ने बित्तिकै नगर रक्षकहरूले त्यस वैश्यको देहदेखि त्यो पिशाचलाई निकालिदिए। तब त्यो पिशाच पनि जंगलमा भटकन थाल्यो र ऋषिहरूको आश्रममा पनि घुमी हिँड्न थाल्यो। यसरी घुम्दा घुम्दै कुनै बेला दैव संयोगले मेरो जन्माष्टमीको दिन आउनु र ब्राह्मण मुनिहरूले व्रत गरिरहेको ठुलो पूजा र मेरो नामको कीर्तनले त्यस राति पनि जागरण त्यस राति जागरण गरेको सारा देखो र विधिपूर्वक कहेका हरिका कथाहरू पनि सुन्नुभयो। त्यसै दर्शनले पाप रहित र कथाका सुनाइले निर्मल मनवाला भएको त्यो प्रेत शरीरलाई त्यागेर पुण्य शरीर भयो। तब मेरो दूतहरूले विमानमा बसाएर दिव्य भोगले युक्त गराए र विष्णु लोकमा आदर सम्मान लिएर गए। यसै व्रतका प्रभावले मेरो सान्निध्य अर्थात् नजिक वास पायो सबै। त्यसैले हे जन, सबै समयमा गर्न हुने र गर्न नहुने कुरा विचार गर्नु। त्यसै कारणले सबै समयमा गर्न हुने यो व्रत सधैँ नै पुराणमा तत्त्वदर्शी विधिपूर्वक राम्रोसित गाइन्छ। सबै इच्छा पुरा गरिदिने यो व्रत गरेर सारा इच्छित कुरो पाइन्छ। हे राजन, जसले भगवानको नजिक गराउन सक्ने व्रतहरूमा पनि अति उत्तम यो व्रत मैले तपाईलाई सबै सुनाए। अब फेरि के सुन्न चाहनुहुन्छ भनेर भन्ने सम्मको कथा। हरि ओम तत्सदम। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री राम नारायण हे मुकुन्द, लक्ष्मीपति केशव वासुदेव। आशा छ हजुरले पनि यो कथा सुनिसकेपछि अवश्यमेव भगवानको भक्ति प्राप्त रहनेछ र सम्पूर्ण पापहरू नष्ट रहनेछन् र भगवानको मनमा श्रद्धा र भक्ति उत्पन्न हुनेछ भन्ने म अपेक्षा गर्दछु। आजलाई भने हामीलाई बिदा दिनुहोस्। नमस्ते।